शान्ति। आज बाबाको साकार महावाक्य छ अषाढ 10 गते मंगलबार, तारिक छ 24/6/2025। त आज 24 जुन मातेश्वरी जगदम्बा मम्माको पुण्य स्मृति दिवस। यस दिवसमा आज हामी मातेश्वरी मम्माले हामी सम्पूर्ण ब्रह्मवत्सहरूप्रति दिनुभएको महावाक्यहरूलाई सुन्नेछौँ। त यो रिभाइज हो 1957 को। मातेश्वरीजीको मधुर महावाक्य सुरुमा गीत छ, मेरा छोटा सा देखो ये संसार है। यो गीत कुन समयको लागि गाइएको हो? किनकि यो सङ्गम समयमा नै हामी ब्राह्मण कुलको यो सानो संसार छ। यो हाम्रो कुन चाहिँ परिवार हो त्यो नम्बरवार बताउँछु। हामी परमपिता परमात्मा शिवका नाति नातिना हौँ, ब्रह्मा सरस्वतीका मुख सन्तान हौँ र विष्णु शङ्कर हाम्रा काका हुनुहुन्छ र हामी आपसमा सबै भाइ बहिनी ठहर्यौँ। यो हो आफ्नो सानो संसार। यसभन्दा अगाडि अरू सम्बन्ध रचिएको नै छैन। यस समयको यति नै सम्बन्ध भनिन्छ। हेर हाम्रो सम्बन्ध कति ठुलो अथोरिटीसँग छ। हाम्रो ग्रान्ड पप्पा हजुरबुवा हुनुहुन्छ शिव। उहाँको नाम कति महान छ। उहाँ सारा मनुष्य सृष्टिको बीज रूप हुनुहुन्छ। सर्व आत्माहरूको कल्याणकारी हुनुभएको कारण उहाँलाई भनिन्छ हर हर भोलानाथ शिव महादेव। उहाँ सारा सृष्टिको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। उहाँद्वारा हामीलाई सुख शान्ति पवित्रताको विशेष हक मिल्छ। शान्तिमा फेरि कुनै कर्म बन्धनको हिसाब किताब हुँदैन। तर यी दुवै वस्तु पवित्रताको आधारमा नै प्राप्त हुन्छ। जबसम्म पिताको पालनाको पूर्ण वर्षा लिँदैन, पिताबाट सर्टिफिकेट मिल्दैन, तबसम्म त्यो वर्षा मिल्न सक्दैन। हेर ब्रह्मामाथि कति ठुलो जिम्मेवारी छ। मलेच्छ पाँच विकारहरूमा मैलिएका अपवित्र आत्माहरूलाई पवित्र फूल बनाउनुहुन्छ। यो जुन अलौकिक कार्यको इनाम फेरि सतयुगको पहिलो नम्बर श्रीकृष्ण पद मिल्छ। अब हेर ती पितासँग तिम्रो कस्तो सम्बन्ध छ। त्यसैले कति बेफिक्र र खुसी हुनुपर्छ। अब हरेकले आफ्नो दिललाई सोध्नु छ, के म पूर्ण रीतिले उहाँले भने जस्तो भइसकेको छु? सोच्नुपर्छ। परमात्मा बाबा आउनुभएको छ भने उहाँबाट हामीले कम्प्लिट वर्षा लियौँ। स्टुडेन्टको काम हो सम्पूर्ण पुरुषार्थ गरेर स्कलरसिप छात्रवृत्ति लिनु। त्यसैले हामीले पहिलो नम्बरको लटरी चिट्ठा किन नजितौँ? त्यो हो विजय मालामा उनिनु। बाँकी कोही छन् जसले दुवैतिरका लड्डु समातेर बसेका छन्। यहाँको पनि हदको सुख लिउँ र त्यहाँको पनि वैकुण्ठमा केही न केही सुख लिन्छौँ। यस्ता विचार भएकालाई मध्यम र कनिष्ठ पुरुषार्थी भनिन्छ, न कि सर्वोत्तम पुरुषार्थी। बाबा दिन आनाकानी गर्नुहुन्न भने लिनेले किन आनाकानी गर्छन्? त्यसैले त गुरु नानकले भने परमात्मा त दाता हुनुहुन्छ, समर्थ हुनुहुन्छ, तर आत्माहरूको लिने ताकत पनि छैन। उखान छ, देदा दे लेन्दा थकपावे। दिनेवालाले दिन्छन् तर लिनेवाला थाक्छन्। तिम्रो दिलमा आउँदो हो, हामीले किन चाहँदैनौँ होला र हामीले पनि यो पद प्राप्त गरौँ। तर हेर बाबाले कति मेहनत गर्नुहुन्छ, फेरि पनि मायाले कति विघ्न पार्छ। किन? अब मायाको राज्य समाप्त हुन लागेको छ।
अहिले मायाले सारा सार निकालिदिएको छ, त्यसपछि नै परमात्मा आउनुहुन्छ। उहाँमा सबै सार समाहित भएको छ, उहाँबाट सबै सम्बन्धको रस मिल्छ। त्यसैले नै त्वमेव माताश्च पिता त्वमेव बन्धु सखा आदि यो महिमा उहाँ परमात्माको गाइएको हो। त्यसैले बलिहारी यस समयको छ जसमा यस्तो सम्बन्ध भएको छ। त्यसैले परमात्मासँग यति सम्पूर्ण सम्बन्ध जोड्नु छ जसबाट 21 जन्मको लागि सुख प्राप्त हुन्छ। यो हो पुरुषार्थको सिद्धि। तर 21 जन्मको नाम सुनेर शिथिल नहुनु, यस्तो नसोच्नु 21 जन्मको लागि यति धेरै यस समयमा पुरुषार्थ पनि गर्ने, फेरि पनि 21 जन्मपछि गिर्नु नै छ भने के सिद्धि भयो र? तर ड्रामाभित्र आत्माहरूको जति सर्वोत्तम सिद्धि मुकरर निश्चित छ त्यो त मिल्छ नै। बाबा भन्नुहुन्छ, तर ड्रामाभित्र आत्माहरूको जति सर्वोत्तम सिद्धि मुकरर अर्थात् निश्चित छ त्यो त मिल्छ नै। बाबा आएर हामीलाई सम्पूर्ण स्टेजमा पुर्याउनु हुन्छ, तर हामी बच्चाहरूले बाबालाई बिर्स्यौँ भने अवश्य गिर्छौँ। यसमा बाबाको कुनै दोष छैन। अब कमी भयो भने हामी बच्चाहरूको सतयुग त्रेताको सारा सुख यस जन्मको पुरुषार्थमाथि आधारित छ भने किन सम्पूर्ण पुरुषार्थ गरेर आफ्नो सर्वोत्तम पाठ नखेलौँ? किन पुरुषार्थ गरेर त्यो वर्षा नलियौँ? मनुष्यले सदा सुखको लागि नै पुरुषार्थ गर्छन्। सुख दुःखबाट न्यारा हुनको लागि कसैले पुरुषार्थ गर्दैन। त्यो त ड्रामाको अन्त्यमा परमात्मा आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुनेछ। बाबा भन्नुहुन्छ, त्यो त ड्रामाको अन्त्यमा परमात्मा आएर सबै आत्माहरूलाई सजाय दिएर पवित्र बनाएर पाठबाट मुक्त गर्नुहुनेछ। यो त परमात्माको कार्य हो। उहाँ आफ्नो निश्चित समयमा स्वयं आएर बताउनुहुन्छ। तर जब आत्माहरूलाई फेरि पनि पाठमा आउनै पर्छ भने किन सर्वोत्तम पाठ नखेलौँ? मनुष्य सृष्टिलाई सुखदायक बनाउने बाबालाई थाहा छ मनुष्य सृष्टि सुखदायक कसरी बन्छ। जबसम्म आत्माहरू स्वच्छ बनेका हुँदैनन् तबसम्म संसार सुखदायक हुन सक्दैन। त्यसैले उहाँ आएर सबैभन्दा पहिला आत्माहरूलाई नै स्वच्छ बनाउनुहुन्छ। अहिले आत्मालाई इम्प्योरिटी अपवित्रता लागेको छ। पहिला त्यो इम्प्योरिटीलाई निकाल्नुपर्छ। बाबा भन्नुहुन्छ, पहिला आत्मालाई इम्प्युरिटी अर्थात् अपवित्रता लागेको छ, पहिला त्यो इम्प्युरिटीलाई निकाल्नु छ। फेरि आत्माको बलले हरेक चिजबाट त्यसको तमोप्रधानतालाई परिवर्तन गरेर सतोप्रधानता हुनेछ, जसलाई भनिन्छ सबै गोल्डेन एज सतयुगमा आउँछन्। त्यसैले यी तत्त्व आदि सबै गोल्डेन एज स्टेज सतयुगी स्थितिमा आउँछन्। तर पहिला आत्माको स्टेज परिवर्तन हुन्छ। त्यसैले आत्माहरूलाई परिवर्तन गर्ने अर्थात् आत्माहरूलाई पवित्र बनाउने अथोरिटी फेरि उहाँ नै हुनुभयो। तिमीले देख्छौ नि, अहिले दुनियाँ परिवर्तन हुँदै गइरहेको छ। पहिला त आफूलाई परिवर्तन गर्नु छ। हामीले आफूलाई परिवर्तन गरिसकेपछि त्यसको आधारमा दुनियाँ परिवर्तन हुन्छ। यदि अहिलेसम्म हामीमा फरक आएको छैन, आफूलाई नै परिवर्तन गरेका छैनौँ भने फेरि दुनियाँ कसरी परिवर्तन हुन्छ? त्यसैले आफ्नो जाँच दिनुहुँ गर। जसरी पोतामेल राख्नेले राति आफ्नो खाता हेर्छन् नि, आज कति जम्मा भयो, सबैले आफ्नो हिसाब राख्छन्।
त्यसैले यो आफ्नो पोतामेल पनि राख्नु छ। सारा दिनमा मेरो कति फाइदा भयो, कति नोक्सान भयो, कति नोक्सानमा केही ज्यादा भयो भने फेरि अर्को दिनको लागि फेरि होसियार रहनु छ। यसै गरी आफैमा अटेन्सन राख्नाले फेरि हामी फाइदामा जाँदा जाँदै आफ्नो जुन पोजिसन छ त्यसै अवस्थामा पुग्नेछौँ। त्यसैले यस्तो जाँच गरेर आफूलाई परिवर्तन भएको महसुस गर्नु छ। यस्तो होइन हामी त देवता बन्ने छौँ, त्यो त पछि बन्छौँ, अहिले जस्ता छौँ त्यस्तै ठिक छौँ। होइन, अहिलेदेखि नै ती दैवी संस्कार बनाउनु छ। अहिलेसम्म जुन पाँच विकारहरूको वश भएर संस्कारहरू चल्दै थिए, अब हेर्नु छ ती विकारहरूबाट म छुट्दै गइरहेको छु। ममा जुन क्रोध आदि थियो त्यो निस्कँदै गइरहेको छ। जुन लोभ वा मोह आदि थिए ती सबै विकारी संस्कार परिवर्तन हुँदै गइरहेका छन्। यदि परिवर्तन हुँदै गइरहेका छन्, छुट्दै गइरहेका छन् भने मानौ म परिवर्तन हुँदै गइरहेको छु। यदि छुट्दैनन् भने सम्झ अझै ममा परिवर्तन आएको छैन। बाबा भन्नुहुन्छ यदि छुट्दैनन् भने सम्झ अझै म परिवर्तन भएको छैनौ। त्यसैले परिवर्तन भएको फरक महसुस हुनुपर्छ, आफूमा परिवर्तन आउनुपर्छ। यस्तो होइन सारा दिन विकारी खातामा नै चलिरहने, तर सम्झने मैले कुनै राम्रो दान पुण्य गरे पुग्यो। होइन, हाम्रो जुन कर्मको खाता चल्छ त्यसैमा हामी सम्हालिनु छ। हामीले जे जति गर्छौँ त्यसमा कुनै विकारको वश भएर आफ्नो विकर्मको खाता त बनाउँदैनौँ। यसमा आफूलाई सम्हाल्नु छ, यसको सारा पोतामेल राख्नु छ र सुत्नुभन्दा पहिला 10 मिनेट आफूलाई हेर्नुपर्छ, मेरो सारा दिन कसरी बित्यो। कतिले त नोट पनि गर्छन्, किनकि शिरमा जुन पछिल्ला पापहरूको बोझ छ त्यसलाई पनि मेटाउनु छ। त्यसको लागि बाबाको आदेश छ, मलाई याद गर। त्यसमा पनि मैले कति समय यादमा दिएँ, किनकि यो चार्ट राख्नाले अर्को दिनको लागि सावधान रहनेछौ। यसरी सावधान रहँदा रहँदै फेरि सावधान हुनेछौ, फेरि हाम्रो कर्म राम्रो हुँदै जानेछ, फेरि यस्तो कुनै पाप हुने छैन। त्यसैले पापहरूबाट नै त बच्नु छ। अच्छा, मिठी माका मिठा प्यारा बच्चाहरूप्रति याद प्यार एवं गुड मर्निङ। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। सन्देशी तनद्वारा सरस्वती मासँग अव्यक्त प्रभुको मिलन एवं संवाद। छोरी श्री राधे हेर, तिम्रो पासमा को आएर पधार्नु भएको छ, कति ठुलो ताकतले तिमीसँग बातचित गरिरहेको छ। मेरो आगमनको रहस्यबाट तिमीले आफूलाई पनि जान्न सक्छौ। आउनेवालाको पोजिसनसँग आफ्नो पोजिसन अथवा पदलाई पनि जान्न सक्छौ। हे राधे छोरी, तिमीले मेरो जलवा प्रभाव हेर्न चाहन्छौ? मैले चाहे भने एक सेकेन्डमा विनाश गराउन सक्छु, तर गर्दिन, किनकि विराट फिल्म अनुसार जुन जुन कर्तव्य जसजसद्वारा जसरी प्ले हुनु छ त्यो अवश्य त्यसरी नै प्ले हुनेछ। अनादि कायदा कानुन जान्ने अव्यक्त प्रभु नै आएर अनादि कायदाको पहिचान दिनुहुन्छ। यो सारा सृष्टिको अनादि खेल स्टेजमा प्ले हुन्छ, त्यसैले प्र्याक्टिकल प्ले हुनमा समय लाग्छ। यदि यति वर्षको खेल एक सेकेन्डमा पुरा गरिदिए भने बाँकी खेल के चल्छ? त्यसैले जुन जुन तकलिफ जसरी जसरी हेर्नु अथवा सहन गर्नु छ त्यो त्यसै गरी त्यसै अनौठो रहस्यले रिपिट हुन्छ। यो अटपटे रिपिटिसन हो जसलाई हे प्यारी मम्मा राधे तिमी र म हेरेर कति हर्षित हुन्छौँ। यस विराट ड्रामाका सबै पार्ट टेस्ट लिनेवाला बनेका छन्। यो खेल चलाउनेवालाले यदि चाहनुभयो भने एक सेकेन्डमा यो ड्रामालाई ड्रप गरेर रोकेर फेरि नयाँ क्रमबाट सुरु गरिदिन सक्नुहुन्छ, तर गर्नुहुन्न, किनकि ईश्वरले पनि बाबा भन्नुहुन्छ, तर गर्नुहुन्न किनकि ईश्वरले पनि यस साधारण रीतिले कर्तव्य चलाउनु पर्छ। स्वयं सर्वशक्तिमान निराकार ईश्वर साकारमा हुनुहुन्छ, तर साधारण भेषमा। यही त भुलभुलैयाको खेल हो, जसलाई जसले जान्दछ उही जानी जाननहार हुन्छ। छोरी श्री राधे, प्रिय वत्सहरूले यो सहन गर्ने मार्ग पनि अवश्य तय गर्नु छ। यद्यपि मैले चाहे भने आफ्ना वत्सहरूप्रति यसको सहज मार्ग पनि बताउन सक्छु, किनकि साक्षात्कार गराउने चाबी मेरो हातमा छ। यदि कुनै पनि धनवान भक्तलाई कुनै देवताको साक्षात्कार गराइदियो भने उसले आफ्नो सारा धन लिएर यज्ञमा आएर स्वाहा गरिदिन्छ, किनकि ईश्वर त सबै धनवानहरूका धनवान हुनुहुन्छ। तर म तिम्रो पिताले चाहे भने म आफ्नो बेगर अर्थात् भिखारी प्रिय वत्सहरूलाई प्रिन्स र प्रिन्सेस बनाऊ। त्यसैले तिमीले यो सबै सहन गरेपछि नै प्रिन्स र प्रिन्सेस बन्नेछौ। म तिम्रो पितालाई थाहा छ, वत्सहरूले यो सहन गर्ने मार्ग अवश्य तय गर्नुपर्छ, किनकि सहन गर्नु यो ईश्वरीय र दैवी गुण हो, जसमा नै खुसी समाहित छ। यो गुणबाट ईश्वरीय सुख महसुस हुन्छ। सहन गर्दा पनि तिमीले कति मौज मनाउँछौ, यही गोपनीय ज्ञान हो। यस्तो अनासक्त योगीले नै स्थायी सुख प्राप्त गर्छ। अहिले त परीक्षाहरूको समय नजिक आइपुगेको छ। हरेक वत्सले आउने परीक्षाहरूलाई इन एडभान्स पहिल्यै सामुन्ने राखेर त्यो अभ्यासमा चल्दै जानु छ। हुन त कुनै पनि वत्सलाई खानपान इत्यादि नमिल्न सक्छ, तर आफू बेपरवाह बादशाह भएर उपस्थित हुनुपर्छ। यस्तो आफ्नो सुन्दर अवस्था धेरै समयदेखि लिएर धारण गर्नु छ। यदि कसैले सम्झन्छ त्यो समयमा आफै जानेछु, यो सम्झेर बस्नु आफूलाई धोका दिनु हो। त्यसैले पहिलादेखि नै सावधान भएर रहनु छ। मेरा अति प्रिय वत्सहरू यादमा त बस्छन्, तर अहिलेसम्म त्यो लाइटको तेज मेरो वतनसम्म पुग्दैन। हरेक बच्चा जब लाइट स्वरूप भएर उपस्थित हुनेछन् तब उनीहरूको योगको तेज मेरो वतनमा आउनेछ, अनि मात्रै ती हरेकको सम्पूर्ण लाइट उनीहरूमा प्रवेश हुनेछ। त्यस समयमा नै फेरि शक्तिहरूको महिमा निस्कनेछ। त्यसैले हरेक आफ्नो निश्चयमा स्थैर्यम स्थिर रहनु छ। जसलाई मैले नै ओह्राल्न खोजे भने पनि ओह्राल्न नसकुन्। बाबा भन्नुहुन्छ, जसलाई मैले नै ओह्राल्न खोजे भने पनि ओह्राल्न नसकुन्। हे शिरोमणि शक्ति राधे, शक्तिहरूलाई ज्ञान निष्ठा योग बलमा र मुखबाट ज्ञान मुरली बजाउनमा तयार रहनुपर्छ। तिमीले आफ्नो एकरस ईश्वरीय दृष्टिले हरेकलाई निहाल गरेर आफ्नो मधुर वाणीबाट पहिचान दिनु छ। म को हुँ र मेरो पिता को हुनुहुन्छ। कसरी ब्रह्मामा भगवान प्रत्यक्ष हुनुभएको छ, जसले यस अन्त्यको समयमा डेभिल वर्ल्ड अर्थात् आसुरी दुनियाँलाई खतम गरेर आफ्नो निज देश डिटी वर्ल्ड अर्थात् दैवी दुनियाँमा लैजाँदै हुनुहुन्छ। हे राधे छोरी, जब हरेकको अवस्था दीपक ललाट समान स्थैर्यम रहनेछ, तब सूक्ष्म अन्तःप्रेरणाहरूलाई समातेर आफ्नो कार्य सम्पूर्ण रीतिले सिद्ध गर्न सक्नेछन्। जति ज्ञान अनुसारको अवस्था हुनेछ त्यति नै प्रेरणाहरूलाई समात्न सक्नेछन्। जति त्यो अवस्थामा लगातार रहनेछन् त्यति सम्पूर्ण प्रेरणाहरू टच हुन सक्नेछन्। ओहो छोरी राधे, मेरो स्वरूप त हेर, के वत्सहरूले मेरो स्वरूपलाई देख्न सक्दैनन्? कसरी अखण्ड ज्योति तत्त्वबाट आएर म साक्षात् प्रवेश भएर कुरा गर्छु। मबाटै यी सबै साक्षात्कार हुन्छन्, किनकि म नै सबैको मूल समूह हुँ। हेर, प्रकृतिको बीचमा चम्किन्छ ज्ञान लाइट। वत्सहरूले केवल यो विचार गर्नु छ, आहा, जसलाई सारा सृष्टिले पुकारिरहेको छ उहाँ स्वयं सर्वशक्तिवान ईश्वर यज्ञमा हामी वत्सहरूको सम्मुख आएर पधार्नु अर्थात् आगमन भएको छ। उहाँको शीतल गोदमा बस्नाले हृदय शान्त हुन्छ। यदि रचनाका रचयिता मिल्नुभयो भने फेरि उहाँलाई छोडेर उहाँको रचनामा किन जाउँ? हाइएस्टमा हाइएस्ट अथोरिटी, सर्वशक्तिका स्वयं मालिक, जसबाट सर्वशक्तिहरू प्रकट भएका छन्, उहाँको पहिचान भएपछि यो गोद छोड्नु असम्भव हुनेछ। जब the creator रचयिताको पहिचान भएपछि त बुझ्छन् उहाँ को हुनुहुन्छ। बुझ्यौ शिरोमणि राधे? अच्छा, आजको वरदान छ सदैव अतीन्द्रिय सुखको झुलामा झुल्ने सङ्गम युगका सर्व अलौकिक प्राप्तिहरूबाट सम्पन्न भव। जुन बच्चाहरू अलौकिक प्राप्तिहरूबाट सदैव सम्पन्न छन् उनीहरू अतीन्द्रिय सुखको झुलामा झुलिरहन्छन्। जसरी जुन अति प्यारो बच्चा छ उसलाई झुलामा झुलाइन्छ, त्यसै गरी सर्वप्राप्ति सम्पन्न ब्राह्मणहरूको झुला अतीन्द्रिय सुखको झुला हो। यही झुलामा सदैव झुलिराख, कहिल्यै पनि देह अभिमानमा आउनु छैन। जसले झुलाबाट ओर्लिएर धरतीमा पाउँ राख्छन् उनीहरू मैला हुन्छन्। उच्चभन्दा उच्च बाबाका सूक्ष्म बच्चाहरू सदैव अतीन्द्रिय सुखको झुलामा झुल्छन्, माटोमा पाउँ राख्न सक्दैनन्। आजको स्लोगन छ, म त्यागी हुँ, यस अभिमानको त्याग नै सच्चा त्याग हो। म त्यागी हुँ, यस अभिमानको त्याग नै सच्चा त्याग हो। अच्छा, ओम शान्ति।